सबैजना सन्चै हुनुहुन्छ र सबैजना राम्रो हुनुहुन्छ भनेर आशा गर्दैछु। आज हाम्रो मेन टपिक एउटा म एकदम धेरै इम्पोर्टेन्ट टपिकमाथि भिडियो बनाउन आएको छु मैले, होइन, ध्यान दिनु। रि-इक्जाम, हाम्रो टपिक के हो भनेपछि re-exam form class 12th NEB 2082 official notice NEB। एनइबीले जुन अफिसियल नोटिस निकालेको छ क्लास 12को रि-इक्जामको फर्मको बारेमा, त्यसको बारेमा आज हामीले डिटेलमा कुरा गर्नेछौँ कि कसले इक्जाम दिन पाउँछ, कसले पाउँदैन, ठिक छ। त्यति मात्र नभएर अब कतिजना विद्यार्थीले के भन्छ भने, कोही कोही भन्छ सर हाम्रो डी आएको छ, कोही भन्छ सर म 3वटामा ब्याक लागेको छ, कोही भन्छ 2वटामा ब्याक लागेको छ। कुन विद्यार्थीले इक्जाम दिन पाउँछ, कुन विद्यार्थीले इक्जाम दिन पाउँदैन, त्यो सबैको बारेमा आज हामीले डिटेलमा कुरा गर्छौँ। र सबभन्दा पहिला म के भन्छु भने ध्यान दिनु, सबैजनालाई thanks for 10,000 plus subscriber in our channel Physics Wallet। हाम्रो च्यानल फिजिक्स वालेटमा 10,000 प्लस सब्सक्राइबर भएको छ, त्यसको लागि सबैजनालाई thank you so much, होइन। अहिले प्रेजेन्ट सब्सक्राइब यदि हेर्छौँ भने हाम्रो च्यानलमा 10,254 प्लस सब्सक्राइबर छ हाम्रो च्यानलमा, ठिक छ। अनि ध्यान दिनु, यदि तपाईँहरूले रि-इक्जामको लागि अनलाइन क्लास गर्न चाहनुहुन्छ भनेपछि ध्यान दिनु, हाम्रो जुन रि-इक्जाम प्रिपरेसन क्लास छ त्यो तपाईँ जोइन गर्न सक्नुहुन्छ, होइन। Join our re-exam preparation class जुन कि अनलाइन हुन्छ। अनलाइन कहाँबाट हुन्छ भने जुम एपबाट हुन्छ र यो एकदमै सस्तो भएको छ। हामीले केही दिन अगाडि 1500 रुपियाँ राखेको थियो, एउटा सब्जेक्टको 1500 रुपियाँ थियो, तर अहिले हाम्रो तपाईँ जोइन गर्नुभयो भने तपाईँले मात्र 999 रुपियाँ, मतलब एराउन्ड 1000मा तपाईँले रि-इक्जाम प्रिपरेसन गर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईँलाई हामीलाई वाट्सएप गर्नुपर्ने हुन्छ 9801545542 र अर्को नम्बर 9819955728मा तपाईँ वाट्सएप गर्न सक्नुहुन्छ। हाम्रो क्लास पुरै पेड क्लास हो। हाम्रोमा यहाँ अनलाइनको रि-इक्जाममा हामी डेमो दिँदैनौँ र तपाईँले पेमेन्ट गरिसकेपछि मात्रै क्लास लिन पाउनुहुन्छ। म आफ्नो ई सेवा आइडी यहाँ लेखिदिन्छु, तपाईँले ई सेवा गरेर पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ 9819955728। अनि यो ई सेवा आइडीमा मेरो नाम आउँछ चुडामणि शाह। तपाईँले यो नम्बरमा पेमेन्ट गरिसकेर यो नाम आयो भने पेमेन्ट गरेर मलाई तपाईँले यो दुईवटा नम्बरमध्ये जुन नम्बरमा पनि तपाईँले वाट्सएपमा स्क्रिनसट पठाइदिनु पेमेन्टको, म तपाईँलाई डाइरेक्ट क्लासमा जोइन गरिदिन्छु, होइन। अनि ध्यान दिनु, अब हामी मेन टपिकमा आउँछ भनेपछि re-exam notice 2082। अब फर्स्ट तपाईँले थम्बनेल हेर्ने बित्तिकै बुझ्नुभयो होला कि रि-इक्जाम 2082 सालको कस कसले दिन पाउँछ, डी आएकोले पाउँछ कि पाउँदैन। यो हामी राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरको अफिसियल नोटिस हामी हेर्दैछौँ। ध्यान दिनु, सबभन्दा पहिला यसमा तपाईँहरू पढ्नुहुन्छ भने ध्यान दिनु, 2082 सालको वैशाख महिनामा सञ्चालित कक्षा 12को वार्षिक परीक्षामा नियमित परीक्षार्थीहरूको रूपमा रजिस्ट्रेसन नम्बरको सुरुको 2 अङ्क 81 भएका, ठिक छ। यहाँ तपाईँ ध्यान दिनु, म पछाडि सम्झाइदिन्छु, मजाले ध्यान दिनु कि जो जो विद्यार्थी क्लास 12को जुन वैशाखमा परीक्षा भएको थियो त्यसमा सहभागी भएको थियो नि, जसको रजिस्ट्रेसन नम्बरको सुरुको दुईवटा अङ्क तपाईँ हेर्नु 81, 81 दिएको हुन्छ भने सहभागी भई सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त बाँकी 2 नम्बरमा एनजी प्राप्त गर्ने वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी बढीमा 2 विषयमा अनुपस्थित अब्सेन्ट भएका वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी कुनै एक विषयमा एनजी वा कुनै एक विषयमा अब्सेन्ट भएका परीक्षार्थीहरू मात्र परीक्षामा सम्मिलित हुन पाउने गरी तफसिल अनुसारका पूरक परीक्षा कार्यक्रम तय गरिएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। यहाँबाट म तपाईँलाई के भनिदिन्छु भने यदि तपाईँको सर्टिफिकेटमा एनजी लागेको छ भने तपाईँले रिइक्जाम दिन पाउनुहुन्छ। यदि तपाईँले आफ्नो सर्टिफिकेटमा मार्कसिटमा अब्सेन्ट देखाएको छ भने तपाईँले रिइक्जाम दिन पाउनुहुन्छ। तर मेन कुरा के हो, तपाईँलाई यदि दुईवटाभन्दा बढी सब्जेक्टमा एनजी लागेको छ वा अब्सेन्ट हुनुहुन्छ भने तपाईँले इक्जाम दिन पाउनुहुन्न। यो रिइक्जाम त्यसले मात्रै दिन पाउँछ जसको दुईवटा सब्जेक्टमा एनजी लागेको छ अथवा अब्सेन्ट देखाइएको छ, त्यसले मात्रै दिन तपाईँले पाउनुहुन्छ, ठिक छ नि। अनि यहाँ तपाईँले के भनेको छ भनेपछि तपाईँ ध्यान दिनु मजा। अनि अर्को कुरा मेन कुरा के हो भनेपछि तपाईँले यदि तपाईँको डी आएको छ भने तपाईँले दिन पाउनुहुन्न। तपाईँले पास हुनुभएको छ भने तपाईँले रिइक्जाम दिनुहुन्न भनेर यहाँ म नोटिसमा हेर्दैछु, बुझ्नुभयो नि होइन? कि अब मेरो हिसाबले त्यही हो कि यहाँ तपाईँलाई भनेको छ अलरेडी के भनेको छ भनेपछि तपाईँ ध्यान दिनुहुन्छ भने यता मजाले पढ्नु होइन कि।
परीक्षामा सहभागी भई सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा एनजी प्राप्त गर्ने वा एनजी प्राप्त गर्ने, मतलब के बुझ्नुभयो भने कम्तीमा डी र त्योभन्दा बढी अङ्क ल्याएको छ वा दुईटा विषयमा एनजी छ भने तपाईँले रिइक्जाम दिन पाउनुहुन्छ हैन। अब ध्यान दिनु कि रिइक्जामको टाइम कहिले हो भनेपछि तपाईँले भाद्र 28 गते र 29 गते शनिबार र आइतबार तपाईँको रिइक्जाम हुन्छ, जम्मा 2 दिन हुन्छ। अनि मेन कुरा के हो भनेपछि अब कुन दिन कुन इक्जाम हुन्छ ध्यान दिनु। हेर्नु, जसले दुईवटामा इक्जाम दिनुपर्नेछ त्यसले आफ्नो सानो कोड नम्बर भएको विषयको परीक्षा पहिलो दिन दिनुपर्छ, मतलब 28 गते दिनुपर्छ र ठुलो कोड नम्बर भएको विषयको परीक्षा दोस्रो दिन दिनुपर्ने हुन्छ। ध्यान दिनु, म के भन्छु भने त्योभन्दा पनि पहिला एउटा न्युज के हुन्छ भने इङ्ग्लिसको परीक्षा 28 गते मात्र हुन्छ, 29 गते हुँदैन। भाद्रको 28 गते शनिबार इङ्ग्लिसको परीक्षा हुन्छ, आइतबार इङ्ग्लिसको परीक्षा हुँदैन। र जो विद्यार्थीलाई इङ्ग्लिस र नेपाली दुईटा विषयमा मात्र एनजी लागेको छ भने त्यस्तो विद्यार्थीले 28 गते शनिबारको दिन इङ्ग्लिस विषयको परीक्षा दिनुपर्ने हो र 29 गते आइतबारको दिन नेपाली विषयको परीक्षा दिनुपर्ने हो, ठिक छ। अनि त्यसपछि ध्यान दिनु, दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयहरूको मध्येको सानो कोड नम्बर भएको विषय तर अनिवार्य इङ्ग्लिस र अनिवार्य नेपाली दुई विषयको मौका पूरक परीक्षामा सहभागी हुने परीक्षार्थीहरूले पहिलो दिन अनिवार्य इङ्ग्लिस हुन्छ। यदि तपाईँ डाइरेक्ट एउटै ल्याङ्ग्वेजमा के बुझ्नु भनेपछि तपाईँको इङ्ग्लिसको इक्जाम 28 गते शनिबार मात्र हुन्छ, 29 गते तपाईँको आइतबार हुँदैन। यदि तपाईँलाई इङ्ग्लिस र नेपाली दुईटा विषयमा ब्याक लागेको छ भने तपाईँले 28 गते तपाईँले इङ्ग्लिस दिनुपर्ने हुन्छ, 28 गते इङ्ग्लिस दिनुपर्ने हुन्छ र नेपाली 29 गते दिनुपर्ने हुन्छ। अनि तपाईँलाई यदि इङ्ग्लिस नेपाली बाहेक अन्य कुनै पनि दुईटा विषयमा ब्याक लागेको छ भनेपछि जसको कोड नम्बर सानो छ, जसको कोड नम्बर तपाईँलाई सानो कोड नम्बर छ त्यसको इक्जाम तपाईँलाई पहिलो दिन हुन्छ भनेपछि 28 गते भाद्रमा हुन्छ र जसको कोड नम्बर ठुलो छ त्यो विषयको इक्जाम तपाईँलाई दोस्रो दिन हुने भनेको छ यसमा, ठिक छ नि। अनि ध्यान दिनु, म के भन्छु भनेपछि तपाईँले सबभन्दा इम्पोर्टेन्ट नोटिस, धेरैजना विद्यार्थीले आज फर्म भर्छु भोलि फर्म भर्छु गरेर टाइम वेस्ट गरिराखेको हुन्छ। त्यसैले तपाईँहरू चाहिँ टाइम वेस्ट नगर्नु हैन। तपाईँ यहाँ ध्यान दिन सक्नुहुन्छ, म यहाँ लेखेको पनि छ कि भाद्रको 23 गतेभित्र तपाईँले फर्म भरिसक्नुपर्ने हुन्छ। भाद्रको 23 गतेभित्र फर्म भर्नुभयो भनेपछि तपाईँलाई मात्र 600 रुपियाँको दरले लाग्छ। तर तपाईँले यदि फर्म भर्न छुटाउनु भयो भने, तपाईँले विलम्ब गर्नुभयो भने तपाईँले 1200 रुपियाँ शुल्क तिर्नुपर्ने हुन्छ। त्यसैले त्यो चाहिँ तपाईँले कति गतेसम्म, 13 गतेको भाद्रको 13 गतेसम्म तपाईँले फर्म भर्नुभयो भनेपछि तपाईँलाई कति लाग्छ भनेपछि प्रति विद्यार्थी 600को दरले मात्रै लाग्छ। र तपाईँले 13 गतेभित्र फर्म भर्नु भएन भने, तपाईँले 13 गतेपछि भर्नुभयो भने लास्ट डेट तपाईँले भाद्रको 22 गतेसम्म डबल दस्तुर तिरी 1200 रुपियाँ तिरेर तपाईँले फर्म भर्न सक्नुहुन्छ। र यो तपाईँले हैन के यहाँ के भनेको छ भनेपछि र 22 गते पछि तपाईँले यदि 22 गतेसम्म पनि फर्म भर्नु भएन भने तपाईँको इक्जाम रद्द हुनेछ, तपाईँले फर्म भर्न मौका पाउनु हुनुहुन्न। त्यसैले 13 गतेभित्र भर्नुहुन्छ भने 600 रुपियाँ मात्रै लाग्छ। 13 गते पछि र 22 गतेभित्र तपाईँले भर्नुहुन्छ अथवा 22 गतेसम्म भर्नुहुन्छ भने 1200 रुपियाँको दरले तपाईँले फर्म भर्नुपर्ने हुन्छ। त्यसैले म के भन्छु भने अनि यो इक्जाम तपाईँले चाहिँ 11 बजेदेखि लिएर 2 बजे दिनमा हुन्छ तपाईँको इक्जाम, ठिक छ। अनि एउटा मेन कुराहरू म के भनिदिन्छु, तपाईँले यदि हैन अनलाइन क्लासको लागि फिजिक्स र म्याथमेटिक्सको लागि तपाईँले क्लास खोज्दै हुनुहुन्छ भने हाम्रो अनलाइन क्लास तपाईँ जोइन गर्न सक्नुहुन्छ। यो दुईटा नम्बरमध्ये जुन नम्बरमा पनि तपाईँले वाट्सएप गर्न सक्नुभयो। हाम्रो ई सेवा आइडी हो, ई सेवामा तपाईँले पेमेन्ट गरेर पनि तपाईँले स्क्रिनसट पठाउनुहुन्छ वाट्सएपमा भनेपछि तपाईँलाई म क्लासमा जोइन गरिदिन्छु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो क्लासमा अलरेडी तपाईँलाई म यहाँ तपाईँलाई आफ्नो वाट्सएप स्क्रिन सेयर गरेर तपाईँलाई देखाइदिन्छु हैन। यो तपाईँ हेर्नु, त्यसपछि तपाईँ यहाँ रि-इक्जाम ध्यान दिनु। यो तपाईँको रि-इक्जाम जुन तपाईँ यहाँ हेर्नुहुन्छ, जुन तपाईँको रि-इक्जाम हेर्नुहुन्छ, re exam preparation math and physics, जहाँ 56 जना विद्यार्थी हाम्रोमा जोइन भइसकेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, हामीले भिडियोहरू पनि प्रोभाइड गर्छौँ र यता तपाईँ हेर्नु सबैको नोटहरू पनि इच एन्ड एभ्री नोटहरू पनि प्रोभाइड गरेको छ। तपाईँ ध्यान दिन सक्नुहुन्छ। हेर्नु हाम्रो यो तपाईँले के भनेपछि नोट हो, यो नोट सोट सब क्लासमा नोट क्लास सक्ने बित्तिकै हामी नोट प्रोभाइड गरिदिन्छौँ। तपाईँ हेर्न सक्नुहुन्छ। र नोटको साथसाथै तपाईँले क्वेसन्स ब्याङ्क पनि हामी सबै गरिदिन्छौँ। जस्तै कि यहाँ तपाईँ हेर्नु क्वेसन ब्याङ्क गरेको छ नि, क्वेसन ब्याङ्क गरेर पनि हामी डिल गर्छौँ, सबै क्वेसन ब्याङ्क गरिदिन्छौँ, विद्यार्थीलाई कुनै समस्या हुँदैन। त्यसैले यो तरिकाले तपाईँलाई पढ्नु छ भने तपाईँ छिट्टै आजै हाम्रो क्लास जोइन गर्न सक्नुहुन्छ हैन। क्लास रातिको 8 देखि 9 म्याथ हुन्छ, 9 देखि 10 फिजिक्स हुन्छ। त्यसैले यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले पेमेन्ट गरेर क्लास जोइन गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँ हेर्नु यहाँ सधैँ हामी जुमको लिङ्क पठाउँछौँ र जुमबाट विद्यार्थी डाइरेक्टै कनेक्ट हुन्छ र हाम्रो विद्यार्थी अहिलेसम्म 56 जना विद्यार्थी हाम्रोमा जोइन भएको छ, जुनमध्ये एउटा मेरो हो व्हाट्सएप ग्रुप। त्यसैले 55 जना विद्यार्थी हाम्रो यहाँ जोइन भएको तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैले छिटोभन्दा छिटो जोइन भएर अब तपाईँ आफ्नो एनजी रिमुभ गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। आजको भिडियो यति मात्रै गर्छौँ हामी, भिडियो धेरै लामो हाम्रो गर्न मिल्दैन, ठिक छ। हस् त, धन्यवाद।